दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
लायंस क्लब के district project food for all के तहत आज Lions Club of Siliguri Givers के सदस्यों ने पंजाबी पाड़ा स्थित वसुधैव कुटुंब में 300 से भी अधिक जरूरतमंद लोगों को खाना खिलाया। उन्होंने कहा कि आगे भी इस तरह का कार्यक्रम वो करते रहेंगे। Lions Club of Siliguri Givers सामाजिक कार्य में हरदम अग्रसर रहते हैं।
सामाजिक कार्यकर्ता तथा सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक नवीन किरण प्रधानले एकातिर अहिलेसम्म सिक्किममा कोभिड-19 संक्रमणलाई रोकथाम गर्न राज्य सरकारले राम्रै काम गरेको बताएका छन् भने अर्कोतिर अहिले आएर सामुदायिक संक्रमणको जुन अवस्था सृजना भएको छ त्यसको निम्ति पनि सरकार नै जिम्मेवार रहेको दावी गरेका छन्। सरकारले कोभिड-19लाई लिएर बनाएका कानूनहरू धनी गरिब साना ठुला सबैलाई बराबर लागू नगरेकोले आज रङ्गेली र पाकिम महकुमा लकडाउनको अवस्थामा पुगेको उनले बताए। यसैले यस विकट र चिन्ताजनक अवस्थाको जिम्मेवारी पनि गोले सरकारले नै लिनुपर्ने प्रधानको भनाइरहेको छ। यसरी नै कोरोना संक्रमणको समय राज्य सरकार र सत्तारूढ एसकेएम पार्टीले सामाजिक दूरीलाई अदेखा गर्दै विभिन्न सरकारी तथा राजनैतिक कार्यक्रमहरू आयोजना गरेको पनि नवीन किरण प्रधानले आरोप लगाएका छन्।
आज सिक्किममा कोभिड चाहिँ समुदायमा अर्थात् कम्युनिटीमा फैलिएको यो सार्वजनिक भइसकेको छ। आज रङ्गेली, रिनक, पाकिम नजरबन्द भएको छ। दुर्भाग्यपूर्ण कुरो, सिक्किम फेरि एकपल्ट लकडाउनपट्टि लम्किँदैछ। लकडाउनले गर्दाखेरि पहिल्यै सिक्किममा हाम्रो आर्थिक स्थिति, विशेष गरी गरिब वर्गलाई कस्तो प्रकारको साह्रो परिरहेको छ जीवनी चलाउनु, यस्तो भइरहेको बेलामा फेरि एकपल्ट लकडाउनपट्टि लम्किनु दुर्भाग्यपूर्ण कुरा हो। सिक्किममा अहिलेसँग सिक्किम सरकार लगायत हेल्थ वर्कर्सहरू सबैजना एकदमै राम्रो प्रकारले लडिरहनु भएको छ भन्दा यहाँनिर कोभिडले गर्दा कसैको जानमाल गएको छैन। यो नै हाम्रो लागि ठुलो एउटा कुरो हो। तर जस्तो प्रकारले चाहिँ आज कोभिडको स्थिति सिक्किममा हुनु जाँदैछ, यो स्थिति चाहिँ बिग्रेछ भने चाहिँ सिक्किमले अर्थात् सिक्किम कोभिडदेखि हार्छ भन्ने मलाई डर लागिरहेछ। हाम्रो स्थिति कस्तो छ भन्दा जानकारी अनुसारमा हामीसँग केवल 50 देखिको लिएर 60वटा मात्रै भेन्टिलेटर, हाम्रोमा चिकित्सा विषय लिएर हाम्रोमा त्यो किसिमको सुविधाहरू छैन। आज रङ्गेली, रिनोक, पाकिम किन बन्द हुनु पर्दैछ, त्यो प्रश्न हो पहिला सुरु। मैले अगाडिदेखि नै भने सरकारले कोभिड विषय लिएर राम्रैसँगले लड्दैछ भनेर अगाडिदेखि नै भने भन्दा आज यो स्थिति फेरि किन बन्नु जाँदैछ, आज सिक्किममा किन यस्तो स्थिति हुँदैछ, काहीँ न काहीँ गएर सरकार जिम्मेवार बन्छ।
दार्जिलिङ नगरपालिका युनियनले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई पूर्ण समर्थन जनाएको गोर्खा जनमुक्ति मोर्चा 2 का केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलले जानकारी दिएका छन्। उनले अबौसो दार्जिलिङ नगरपालिका युनियन गोर्खा जनमुक्ति मोर्चा 2 को भारती संगठन भएर काम गर्ने बताएका छन्।
भारतको मात्र नभएर एसियाकै one of the oldest municipalities है। र त्यहाँनिर विगत लगभग 1960 साल 60-61 सालदेखि कर्मचारी सङ्गठन त्यहाँ कर्मचारीहरूको युनियन चलिरहेको थियो है, दार्जिलिङ म्युनिसिपल कर्मचारी युनियन। र दार्जिलिङ म्युनिसिपल कर्मचारी युनियन अहिलेसम्म हाम्रो पार्टीलाई पनि अपरोक्ष रूपमा इन्डाइरेक्ट वेमा उहाँहरूले हामीलाई सहयोग गरेर आइरहनु भएको थियो।
तर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई यहाँनिर पार्टी केन्द्रीय कार्यालयमा उहाँहरूले आएर भेटेर अब उपरान्त दार्जिलिङ म्युनिसिपल कर्मचारी युनियन, जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको युनियन छ, कर्मचारी युनियन, उहाँहरू स्वहृदयले गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठनको रूपमा आजदेखि कम्प्लिट रूपमा उहाँहरूले काम गर्ने निधो गरेर एउटा चिठी उहाँहरूले कम्प्लिट एउटा मेमो चिठी अनि उहाँहरूको एउटा त्यो रेजोल्युसन चिठी अनि उहाँहरूको पोर्टफोलियोको लिस्ट यहाँनिर बुझाउनु भयो। र आज हामी पार्टी केन्द्रीय कमिटीको पक्षबाट फ्रन्टल अर्गनाइजेसनको भार मेरै माथि भएकोले गर्दा हामी घोषणा गर्न चाहन्छौँ प्रेस मार्फत कि दार्जिलिङ म्युनिसिपल कर्मचारी युनियन आज उपरान्त गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा काम गरेर जानेछ। र उहाँहरूले यस गर्नुको पछाडिको मुख्य कारणहरू चाहिँ के छ भन्दाखेरि त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरि जुन किसिमले पार्टीले विगत समयदेखि जुन किसिमले दार्जिलिङ नगरपालिका क्षेत्र लिएर जुन हाम्रो सोच, हाम्रो भिजन छ है कि दार्जिलिङ नगरपालिका यत्रो पुरानो one of the oldest municipalities भारतवर्षको है, र यसलाई बढोत्तरी गरेर कर्पोरेसन बनाउनुपर्छ।
हिल टिएमसी पार्टीले मिरिक महकुमाको विभिन्न शाखा प्रशाखा अनि समष्टि कमिटिहरूलाई सुदृढीकरण गर्ने उद्देश्य राखेर आज मिरिक स्थित पार्टी कार्यालयमा महत्त्वपूर्ण सभाको आयोजना गर्यो। सभालाई हिल टिएमसी अध्यक्ष एलबी राईले अध्यक्षता गरेका थिए। उक्त सभामा विभिन्न शाखा प्रशाखा समितिका प्रतिनिधिहरूले कोरोना कालदेखि यता 4 महिनाको अन्तरालमा पार्टी अनि गाउँ बस्तीका पार्टी प्रतिनिधिहरूमाझ देखा परेको दूरत्व अनि थाँतीमा रहेका क्रियाकलापबारे व्यापक चर्चा परिचर्चा गरिएको जानकारी पार्टी अध्यक्ष एलबी राईले दिएका छन्। राईले दार्जिलिङ पहाडमा हिल टिएमसी मजबुत अवस्थामा रहेको तथा आम मानिसहरू स्वेच्छाले सामेल भइरहेकोमा खुसी व्यक्त गर्दै पार्टी प्रमुख एवं राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको सही नेतृत्व अनि दूरदर्शिताको फलस्वरूप नै पहाडको जनताले साथ दिइरहेको दावी गरेका छन्। सभामा हिल टिएमसी मिडिया प्रभारी सन्दीप प्रधान, ब्लक अध्यक्ष अनिल छेत्री, युवा एकाइका अध्यक्ष शोभन घिसिङ, नगर कमिटी अध्यक्ष कुमार प्रधान आदिको विशेष उपस्थिति रहेको थियो।
मिटिङले यही बुझ्यौँ, मतलब कोभिडले गर्दाखेरि मतलब हाम्रो धेरै मतलब समस्याहरू छ, यहाँनिर अर्गनाइजेसनमा धेरै त्रुटिहरू भएर गएको थियो र कसै मतलब हाम्रो साथीभाइहरू कति हाम्रै पार्टीको भाइहरू मन दुखाइ भएको थियो, हामीलाई हिसाब गरेन के गरेन भन्ने कुरो भएको थियो। तर उहाँहरूले यो मतलब मन दुखाइ आज जुन चाहिँ दिग्भ्रमी थियो यो मतलब क्लियर भयो। हामीले कोभिडले गर्दाखेरि अर्गनाइजेसन नगरेको हो र तपाईँहरू चुप लाग्नुपर्छ र अब हामी अर्गनाइजेसन गर्छौँ र भन्ने कुरो। किनभने कतिजना यो गुनासो गर्दा हाम्रोतिर समर्थन गर्दैछ, तपाईँहरू आइदिनु हुँदैन भन्ने कुरोहरू गुनासोहरू थियो। यो गुनासोलाई मेटाउनु लागि नै आज पार्टीको मिटिङ र आजदेखि उता हामीहरू उता चाहिँ मतलब एउटा अर्गनाइजेसनमा लागेको हुन्छौँ। म्युनिसिपालिटीमा त मतलब एउटा मतलब रेगुलर उसो म्युनिसिपालिटी त मतलब यहाँको पब्लिकको लागि हो होइन। अब टिएमसी पार्टी गभर्मेन्टबाट पनि मतलब धेरै कुरो मतलब गर्ने पक्षमा छ, धेरै कुरो मतलब समस्याहरू छ, त्यो कुरोको लागि हेर्छु। तर मेन कुरो म अहिले के सोच्छु भनेदेखि हामीले सोचेको छौँ पहाडमा जुन चाहिँ यो कोरोनाको जुन चाहिँ भाइरस भयो, हाम्रो यहाँनिर मतलब रोजगारको एउटा मतलब जटिल एउटा समस्या आएको छ। त्यसै त यहाँ बेरोजगारीहरू थियो र पहाडमा अब 20,000 मान्छे एन्ट्री भएको छ र 20,000 त जम्मै त बेरोजगार हो। यो विषय लिएर हामी चर्चा गर्दछौँ र सरकारसँग चर्चा गरेर यो विषय लिएर उहाँहरू जो चाहिँ आउने मान्छेहरू जो छ यसको लागि रोजगार कसरी दिने, यो विषय लिएर हामीहरू सरकारसँग चर्चा गरेको हुन्छ। अवश्य नै यो विषय लिएर हामी चर्चा गरेको हुन्छ। अब भ्रमणको कार्यक्रम हेर्नुहोस्, मैले त भनिहालेँ पहिलादेखि नै म त प्रत्येक दिन कुनै दिन पनि मतलब म उस्तो छुइनँ, कोही दिन मतलब केही काम लिएर कोही दिन प्रत्येक जग्गा हिँडिरहेको छु। हुनसक्छ आगामी आउने हप्तादेखि म त अन्य जग्गा भ्रमणमा जाने उसमा गरेको छु। अब हेर्नुहोस्, आजै मात्रै पनि यो तपाईँहरूको यो मिटिङ पछाडि आजै मात्रै पनि यहाँ 3 नम्बर वार्डमा मेरी बस्तीको र 3 नम्बर वार्डको समर्थन गर्दैछ र समर्थन मतलब धेरै उस्तो र यसलाई चाहिँ हामीले स्थगित गरेका थियौँ। यो कोभिड-19कोले गर्दाखेरि पार्टी अर्गनाइज नगर्ने र यसमा पोलिटिक्स नगरौँ भनेर हामीले मतलब यो स्थगित गरेका थियौँ र धेरै जग्गाबाट मान्छेले हामीलाई लिइदिनुहोस्, पार्टीमा लिइदिनुहोस् भन्ने कुरो आयो। अब हिजो अस्ति मात्र पोखरेबुङमा 200 घर समर्थन गर्यो र भोलि पर्सिको दिन फेरि उहाँहरू शुक्रबार शनिबारको दिन 200-250 फेरि आउँदैछ र मिरिकमा पनि त्यही किसिमको छ, खरसाङमा पनि त्यही किसिमको छ, गाडी धुरा सुनौलातिर पनि त्यही किसिमको मतलब समर्थन हुँदैछ र प्रत्येक समर्थनमा हामीहरू प्रत्येक जग्गाको नेताहरू त्यहाँनिर सहभागिता भएर उहाँहरूलाई हामीले समर्थन गर्ने। अब हुनसक्छ हेर्नुहोस्, यो सायद मेरो हिसाबले भल भयो साउनमा, साउन भदौमा भल भयो जस्तो टिएमसी पार्टी भल बोकेर समर्थन गर्दैछ। यस कारणले गर्दाखेरि हामीले प्रत्येक पार्टीको कार्यकर्तालाई यो सहयोग गरेर यो मतलब सुझाव गर्दैछौँ कि अब प्रत्येक जग्गा अर्गनाइजेसन गर्ने, जुन चाहिँ अर्गनाइजेसन गरेर ताकि पार्टीको टिएमसीमाथि एउटा विश्वास गरेर पाहाडको मान्छे आओस् भन्ने हामीले यो मतलब।
दार्जिलिङका विधायक निरज जिम्बाले पत्रकारहरूसित कुराकानी गर्दै अब दार्जिलिङको राजनैतिक समाधान गोर्खाहरूको हितमा पनि होइन, बंगालको हितमा पनि होइन, तर केवल राष्ट्रको हितमा हुन पर्ने बताएका छन्। पत्रकारहरूले सोधेको स्थायी राजनैतिक समाधानमाथिको प्रश्नको उत्तरमा उनले उक्त कुरा बताएका हुन्। साथै तिनले सुभाष घिसिङ जस्तो नेताको कमी पनि हालको अवस्थामा खट्किरहेको बताएका छन्।
अच्छा अच्छा
तर जसले लेख्यो, जसको निर्देशनमा लेख्यो र जसले अप्रुभ गर्यो त्यो उनीहरूलाई थाहा छ।
हाँ अच्छा, एज तपाईँ बिजेपी।
हेर्नुहोस्, के हुनु सक्ला अर्कै कुरो हो, के हो भन्दैमा चाहिँ अब के हुनु सक्ला एक्ज्याक्टली त्यो हो, के हुनु सक्ला त्यो त उनीहरू दिने मान्छेलाई थाहा छ।
अच्छा हाँ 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 अच्छा
भट्ट्याउने त गोर्खाल्यान्ड हो भनेर भट्ट्याएको, हामीले त त्यो चाहन्थेनौँ कि हामीले त क्लियरली गोर्खाल्यान्ड लेख्नुभन्दा।
अच्छा अँ अच्छा, भन्नु मतलब तपाईँले पनि यो याद छैन कि स्थायी राजनीतिक समाधान के हो, तपाईँलाई पनि थाहा छैन।
हेर्नुहोस्, व्यक्तिगत रूपमा मलाई थाहा छ के हुन्छ कसो हुन्छ, म त्यो बताउँदिनँ, त्यो बताउनु हुँदैन।
अच्छा, उसो भए त्यो चाहिँ के होला? अच्छा, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ तर तपाईँ बताउनुहुन्न।
मलाई एकदम 100% थाहा छ स्थायी राजनीतिक समाधान चाहिँ यो हुन्छ र त्योभन्दा केही ठुलो हुँदैन, त्योभन्दा केही सानो हुँदैन, तर overall interest of the people of Darjeeling र in the overall interest of India हुन्छ।
अच्छा अच्छा अँ अच्छा अच्छा
होम मिनिस्टरलाई मैले कलकत्तामा यही भनिदिएको छु, तपाईँले राजनीतिक समाधान गर्दा बङ्गालीको इन्ट्रेस्ट र गोर्खाको इन्ट्रेस्ट भन्दा पनि ठुलो राष्ट्रको इन्ट्रेस्टमा गर्नुपर्छ भन्दा होम मिनिस्टर एकदम खुसी हुनुभएको छ।
अच्छा अच्छा अच्छा, नोट गर्नुभएको छ।
उहाँले नोट पनि गरेको छ, बङ्गालीको इन्ट्रेस्टमा होइन, 9 करोड बङ्गालीको इन्ट्रेस्टमा होइन, 1 करोड 50 लाख गोर्खाको इन्ट्रेस्टमा होइन, 120 करोड राष्ट्रको इन्ट्रेस्टमा बनाउनुहोस् भन्दा के बनिन्छ सबैलाई थाहा छ नि।
हाँ अच्छा अच्छा अच्छा
आज त डरलाग्दो, अब यहाँ भट्ट्याउने नेता नभएर नि, यहाँ भट्ट्याउने नेता नभएर सुभाष घिसिङ भए त आज जुन दशा दिशा राजनीतिक स्थिति थियो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा, आज त अहिले गोर्खाल्यान्ड हुन्थ्यो।
अच्छा, तर
अब त्यो कवच खोलेपछि मेरो लाइन अर्कै भएर जान्छ, त्यो पनि हुन्छ।
अच्छा
तर सबै राजनीतिक पार्टीमा समझ छ, समझ सहमति पनि छ।
सहमत छ।
त्यही समझ भएर त्यही कन्सेन्टियस मान्छेहरू भएको कारणले गर्दा एउटा कन्सेन्सस छ, we have a consensus.
अच्छा
र त्यसै हामीले यो अलायन्स गरेको पनि होइन, धेरै कुरा थातीमा राखेर गरेको, धेरै कुरा सेक्रिफाइस गरेर हामीले गरेको हो।
अच्छा।
चम्पासरी ग्राम पञ्चायत अन्तर्गत बाबुबासा क्षेत्रमा एकजना होमियोपेथिक डाक्टरलाई कोरोना संक्रमण भएको समाचार प्राप्त भएको छ। उक्त डाक्टरलाई मंगलबार स्वास्थ्य विभागद्वारा मातीगाडा स्थित डाक्टर च्याङ कोभिड अस्पतालमा भर्ना गरिएको छ भने आज उक्त डाक्टरको घर परिसरमा सेनिटाइज गरिएको छ। तृणमूल नेता रमेश कडरियाले लकडाउनको कारण वाहन चालक तथा मालिकहरूलाई सरकारी कर टोकन ट्याक्स बुझाउने बारेमा केही महिनासम्म राहत दिएको भए पनि अहिले धेरै समस्या हुँदै आएकोले यसबारेमा आफू अवगत भएको तथा उक्त समस्या सरकार समक्ष पुर्याउन लागि पर्ने विभागीय प्रभारीलाई अपिल गरेका छन्। अर्कोतिर पत्रकारहरूको विविध प्रश्नको उत्तर दिँदै उनले आफूलाई जनताको हितमा कार्य गर्न कहिल्यै पछि नहट्ने एवं जनताको पक्षमा सदैव खडा हुने बताउँदै आफू लोभमा नफस्ने र भ्रष्टाचारको सधैँ विरोध गर्ने समेत कडारियाले बताएका छन्।
यो हाम्रो लकडाउन जब सुरु भयो, लकडाउन सुरु भइसकेपछि दार्जिलिङ पहाडमा गाडीहरू अचल अवस्थामा भयो। यो सबभन्दा ठुलो समस्या चाहिँ अहिले हाम्रो चालक दाजुभाइलाई अनि विशेष गाडी जसले राख्नुभएको छ मालिकहरू, जसले चाहिँ विभिन्न इन्स्टलमेन्टमा विभिन्न कम्पनीबाट किनेर अहिले गाडी राख्नुभएको थियो, उहाँहरूलाई ठुलो समस्या सुरु भयो। र गभर्मेन्ट अफ वेस्ट बेङ्गालले डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत चाहिँ मार्च 29 तारिकदेखि 30 जुनसम्म चाहिँ एउटा नोटिफिकेसन सुरु गरिएको थियो। जति पनि ट्याक्सीहरू छ अथवा प्राइभेट गाडीहरू छ अथवा टुरिस्ट गाडीहरू छ, यो गाडीहरूको जुन चाहिँ टोकन ट्याक्सहरू छ, यो टोकन ट्याक्समा कुनै प्रकारको मतलब पेनल्टी लाग्दैन भनेर घोषणा गरिएको थियो। र त्यो मुताबिक हाम्रो दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाको जो चाहिँ मालिकहरू हुनुहुन्छ, गाडी मालिकहरू हुनुहुन्छ, हाम्रो चालकहरू हुनुहुन्छ, उहाँहरू पनि यो कुरालाई लिएर नै मानिलिनु भएको थियो। फेरि हठात जुन 1 तारिकदेखि अब यो टोकन ट्याक्सहरू तिर्ने एउटा सुरु भयो। सुरु हुँदाखेरि चाहिँ थुप्रैजना मालिकहरू, चालकहरूको चाहिँ यो टोकन ट्याक्समाथि पेनल्टी सुरु भयो।
र पेनल्टी सुरु हुँदाखेरि चाहिँ एकदमै असुविधा सुरु भयो। अब मार्च, अप्रेल, मे, जुन, यो जुलाईको आजको यतिको दिनसम्म पनि कुनै पनि गाडीहरू चल्नु सकेको छैन। चाहे कालिम्पोङबाट सिलगढी जानु सकेको छैन, सिलगढीबाट दार्जिलिङ आउनु सकेको छैन, दार्जिलिङबाट रुरल एरिया गाउँ बस्तीतिर जानु सकेको छैन। गाडी नचल्दाखेरि त हाम्रो मतलब चालकहरूलाई, मालिकहरूलाई त्यो इन्स्टलमेन्ट तिर्नु पनि साह्रो परिरहेको छ। अहिले इन्स्टलमेन्टको कम्पनीबाट पनि नोटिसहरू आएको छ कि गाडीको इन्स्टलमेन्ट छिटो देऊ भन्ने एकापट्टिको प्रेसर छ। फेरि अर्को प्रेसर चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गालको जुन चाहिँ यो आरटिओ डिपार्टमेन्टबाट चाहिँ यो पेनल्टी सुरु भइराखेको छ। मैले केही घन्टा अगाडि पनि दार्जिलिङ आरटिओ आदरणीय सर पासाङ भुटियाज्यूसँग पनि मेरो फोनिक बात भयो कि यो जुन चाहिँ टोकन ट्याक्सहरू छ, यो ट्याक्स लिगली रूपमा हाम्रो चालक दाजुभाइहरू अथवा मालिकहरू तिर्नुको लागि उहाँहरू राजी हुनुहुन्छ, तर पेनल्टी चाहिँ यति बिघ्न पेनल्टी बढिराखेको छ कि यो 3 महिना 4 महिनाको पेनल्टी चाहिँ कमसेकम 15,000 रुपियाँसम्म तिर्नु पर्दैछ। कि एकजना चालकले कुनै प्रकारको इन्कमै छैन, 15,000 रुपियाँसम्म तिर्दा त धेरै असुविधा भइराखेको छ।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने 9वटा समष्टिका गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका समष्टि प्रतिनिधि वर्गले खण्ड विकास अधिकारीलाई समष्टिभित्रका विभिन्न समस्या, विकासमूलक कार्य, जनसाधारणको कोभिड-19 को महामारीमा भोग्न परिरहेको समस्या समाधान अनि अन्य मागहरू लिएर ज्ञापन पत्र बुझाएको छ। खण्ड विकास अधिकारी सुप्रतीक शाहलाई ज्ञापन पत्र बुझाउँदै खण्ड विकास कार्यालय कन्फरेन्स हलमा विभिन्न माग अनि समस्याबारे अवगत गराउँदै लामो समयसम्म छलफल गरे पश्चात खण्ड विकास अधिकारी सुप्रतीक शाहले उक्त विषयहरूमाथि उचित कार्य अनि पहल गरिदिने टोलीलाई आश्वस्त गराएका छन्। खण्ड विकास अधिकारीसँगको उक्त डेपुटेसन सफल भएको जानकारी गराउँदै सुके मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङले विशेष रूपमा कोभिड-19 को समय बाहिरबाट फर्केर आएका बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने, प्रशिक्षण शिविर अनि मनरेगा मार्फत नयाँ जब कार्ड जारी कार्य चाँडै सम्पन्न गरिदिने, सुके खण्ड स्वास्थ्य केन्द्र अनि खण्डको सबै उपस्वास्थ्य केन्द्रको उचित व्यवस्थापन अनि उपस्वास्थ्य केन्द्रको निर्माण, आशाकर्मी, बन्द चिया बगान, सुके संलग्न क्षेत्रमा फोहोर मैला प्रबन्धनको उचित व्यवस्थापन लगायत अन्य विषयहरूमाथि ज्ञापन पत्र बुझाउँदै चर्चा परिचर्चा गरिएको जानकारी तामाङले दिएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मारवाड सम्मान मञ्चले आइसिएससी आइएससी बोर्डबाट कालेबुङ टप गर्ने विद्यार्थीहरूलाई सम्मान जनाएको छ। डम्बर चोक परिसरमा अवस्थित एउटा हलमा सम्पन्न उक्त कार्यक्रमको मुख्य अतिथि सप्ताश्री ज्ञानपीठका शिक्षक अरुण अग्रवाल रहेका थिए भने विशिष्ट अतिथिको रूपमा क्रमैले कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, जगन्नाथ सेवा ट्रस्टका विनोद बन्साल, राधाश्याम सिन्हाल आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा आइसिएससीमा 98.4% अङ्क ल्याएकी पिता सञ्जय अग्रवाल अनि माता अलका अग्रवालकी छोरी सन्त जोसेफ कन्भेन्ट कालेबुङकी विद्यार्थी ख्वाइस अग्रवाल, यसरी नै आइसिएससीमा 96% अङ्क ल्याउन सफल बनेका पिता मिन्टु बन्साल र माता पिङ्की बन्सालका छोरा डाक्टर ग्राम सोम्सका विद्यार्थी आयुष अग्रवाल, यसरी नै आइसिएससीमा 94.7% ल्याउन सफल बनेका पिता सुनिल अग्रवाल अनि माता इन्टु बन्सालका छोरा सन्त अगस्टिन विद्यालयका विद्यार्थी कुशल बन्साल, यसरी नै आइएससीमा 95.5% अङ्क ल्याउन सफल बनेका पिता किरोदी अग्रवाल अनि माता सुनिता अग्रवालकी छोरी डाक्टर ग्राम सोम्सकी विद्यार्थी खुसी अग्रवाललाई सम्मान जनाएको थियो। विद्यार्थीहरूलाई अझ प्रोत्साहन प्रदान गर्नको निम्ति मारवाड सम्मान मञ्चले उक्त कार्यक्रम गरेको मञ्चका कन्भेनर अजय कुमार अग्रवालले बताएका छन्। उक्त कार्यक्रममा गण्यमान्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। सोम सिङताम र चुङथुङ अनि बिजनबारीलाई जोड्ने अङ्ग्रेजकालीन बालुवा बाँस झोलुङ्गे पुलको अवस्था हालमा एकदमै नाजुक र शोचनीय रहेको छ। विद्यार्थीदेखि आम मानिसहरूले दैनिक रोजीरोटी लिएर हिँड्ने यो झोलुङ्गे पुलले कुनै दिन जोखिम लिन सक्छ भन्ने आशंका वरिपरिका मानिसहरूले गरिरहेका छन्। गत वर्ष उत्तर बङ्गाल विकास परिषद चेयरम्यान अमरसिंह राईले यस पुलको निरीक्षण गरेर चाँडै बनाइदिने आश्वासन दिएर गए तापनि वर्ष बितिसक्दा पनि यसको कार्यान्वयन हुन नसकेको क्षेत्रवासीको गुनासो रहेको छ भने चाँडै यसलाई स्टिल ब्रिजमा परिणत गरिदिनुपर्ने माग पनि क्षेत्रवासीले गरिरहेका छन्।
र आज नर्थ बेङ्गाल विकास परिषदको चेयरम्यान श्री अमरसिंह राई जो जुन दिन आउनुभएको थियो, आज पुरा एक वर्ष भएकोले गर्दा हामी उहाँलाई जो यो साँगो बलावा साँगोको स्मरण गराउन चाहन्छौँ। एक वर्षको अवधिमा पनि अहिलेसम्म यो साँगो बलावा साँगोको कुनै काम कुरो र यसलाई कार्यान्वयनमा ढिलाइ भएकोले गर्दाखेरि यहाँनिर कुनै पनि घटना घट्न सक्छ एक वर्षभित्र, वा कुनै दिन पनि आज भोलि पनि कुनै दिन घटना घट्न सक्छ। र यसलाई यो साँगोलाई एउटा हाम्रो दार्जिलिङ जो 31 किलोमिटर यो मेन रोड जाँदाखेरि 31 किलोमिटर लाग्छ भन्ने समय लाग्छ भने यो साँगो बनिँदाखेरि हामीलाई सिवाय 15 मिनट 20 मिनटभित्रमा हामी दार्जिलिङ पुग्छौँ। र बलावा साँगोदेखि हामी दार्जिलिङसम्म 6 किलोमिटरको समय लाग्छ भने यो साँगो बन्यो भने हामीलाई 20 मिनटको दूरी तय गर्न सक्छौँ। र यसले गर्दाखेरि यो साँगोलाई अहिलेको जुन चाहिँ कच्चा साँगो छ यसलाई मर्मती नगरेर यसलाई पुरै नयाँ एउटा फलामको साँगो, एउटा गाडी कुद्ने साँगो, एउटा सधैँको सधैँ बिमारी होइन, हस्पिटलको लागि बुढाबुढी, स्कुले र सोम सिङताम र बिजनबारी खण्डलाई जोड्ने एउटा मूल साँगो नै तयारी होस्, निर्माण होस् भन्ने चाहिँ हामी उहाँलाई मन्त्री महोदयलाई बिन्ती गर्छौँ, निवेदन टक्राउँछौँ।
र यो अहिले हाम्रो यो ब्रिज चाहिँ एकदमै जोखिम अवस्थामा छ। यहाँबाट म मात्र होइन, के अरे काम गर्ने कर्मचारी मात्र नहिँडेर यहाँ अब रासिन पानी बोकेर हाम्रो सोम कमान सिङतामका सबै नै हाम्रो जनताहरू, हाम्रो मानिसहरू यो बाटो हिँड्ने गर्छन्, यो साँगो भएर हिँड्ने गर्छन् र ज्यानको एकदमै खतरा छ, जोखिम छ। पहिला विगत वर्ष 2019मा पनि हाम्रो श्रीमान सम्माननीय के अरे श्रीमान हाम्रो अमरसिंह राई पनि उहाँ यहाँ आएर उहाँले देखरेख गर्नुभयो, उहाँले निरीक्षण गर्नुभयो, इन्जिनियर पनि आएर निरीक्षण गर्नुभयो। तर आजसम्म यसको केही पनि अब यसको रिजल्टहरू हामीले पाउन सकेको छैनौँ। यो साँगो अझसम्म निर्माण हुन सकेको छैन। र हामी चाहिँ भन्छौँ यो साँगो चाहिँ अब उपरान्त चाहिँ यसरी रिपेयरिङ नगरेर यो साँगो चाहिँ जसरी हुन्छ एकदम आइरन ब्रिज, स्टिल ब्रिज एकदमै पक्का रूपमा गाडी हिँड्ने, ठुलो गाडी हिँड्ने ब्रिज नै हामीलाई बनाइदियोस् भन्ने चाहिँ हामी एकदमै सम्पूर्ण जनताबाट चाहिँ हामी एउटा के भन्छ आशा राख्छौँ यसमा।
हिल तृणमूल कंग्रेसमा सामेल हुने क्रम सुरु भइसकेको छ। बितेको आइतबार सुकेपोखरी खण्डको चामोङ गोठगाउँमा 200 परिवार तृणमूल कंग्रेसमा सामेल भए लगत्तै बुधबार मिरिकको वार्ड नम्बर 3 थाना लाइनमा 60 परिवारले तृणमूल कंग्रेसको झण्डा ग्रहण गरेका छन्। मिरिक टाउन कमिटी अध्यक्ष अनि सदस्यवर्गको साथमा नगरपालिका उपाध्यक्ष MK Zimba, Trinamool Congress media cell incharge Sandeep Pradhan, Trinamool Congress युवा एकाइ मिरिक टाउन कमिटी अध्यक्ष साङ्गे तामाङ, विकास सुब्बा आदिको उपस्थितिमा हिल तृणमूल अध्यक्ष एलबी राईले स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरेका थिए। नाबार्डको सिक्किम क्षेत्रीय कार्यालयद्वारा दक्षिण सिक्किममा दुईवटा परियोजनाको उद्घाटनसँगै 39औं स्थापना दिवस पालन गरियो। यस अवसरमा सिक्किमको प्रथम नाबार्ड ग्रामीण हाट परियोजना दक्षिण सिक्किमको नाम्फिङ जीपीयू अन्तर्गत दारिङमा वाणिज्य एवं उद्योग तथा पर्यटन एवं नागरिक उड्डयन मन्त्री देवुसिंह पन्तद्वारा नाम्फिङका पञ्चायत सभापति साथै बर्मेक, टोकल अनि नाम्फिङ जीपीयूका पञ्चायत सदस्यहरूको उपस्थितिमा उद्घाटन गरियो। यस अवसरमा मन्त्री सिंहद्वारा साझेदार एनजीओ हिमाली शिक्षण समिति उत्पादक संगठन प्रवर्तन संस्थानलाई अनुमोदन पत्र हस्तान्तरण गरियो। वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै परियोजनाबाट लाभान्वित हुने स्थानीय दारिङ अनि टोकल बर्मेकका कृषक अनि एसएसजीका सदस्यहरूको उपस्थितिमा सानो कार्यक्रम पनि आयोजना गरिएको थियो। परियोजनाको उद्देश्यका साथै हितधारकहरूको दायित्व पनि कार्यक्रमको अवसरमा चर्चा गरियो। नाबार्डको उपलब्धिका साथै राष्ट्र अनि सिक्किम राज्यको विकासमा योगदानको निम्ति बधाई दिँदै मन्त्री पन्तले उक्त परियोजना सफलतापूर्वक कार्यान्वयन गराउनका निम्ति नाबार्डलाई सहयोग पुर्याउन स्थानीय जनमानसलाई आह्वान गरेका छन्। नाबार्डको सिक्किम क्षेत्रीय कार्यालयका महाप्रबन्धक तथा प्रभारी अधिकारी डाक्टर दिवाकर हेगडेले आफ्नो सन्देशमा परियोजनाका सबै हितधारकहरूलाई शुभकामना व्यक्त गर्दै यसबाट सक्दो फाइदा उठाउन अपिल पनि गरे। दिव्यवाणी भवनमा आज एउटा सामाजिक सेवा संस्था दार्जिलिङ उद्धार च्यारिटेबल ट्रस्टको आरम्भ गरिएको यसै सूचनालाई सर्वसाधारणमा सार्वजनिक गर्ने कार्य गरियो। उक्त कार्यक्रम ट्रस्टको पक्षमा फादर स्ट्यानले, शिक्षिका कमलेश राई, राधा कार्की, लमुडोमा शेर्पा साथै अन्य सदस्यहरूको उपस्थितिमा सम्पन्न गरियो। स्मरण गराइन्छ, यस संस्थाले वृद्धाश्रम निर्माण गर्ने पहललाई दार्जिलिङमा प्रथम पटक अभियान चलाइएको छ भने उद्धार ट्रस्टले वृद्धहरूको समस्या र अनुभवलाई केन्द्र गर्दै स्थानीय जमुने परिसरमा वृद्धाश्रम निर्माण कार्य आरम्भ गरिसकेको आजको कार्यक्रममा सर्वजन समक्ष सार्वजनिक गरिएको छ।
उदार च्यारिटेबल ट्रस्टको तर्फबाट म उदार च्यारिटेबल ट्रस्टको लिगल एडभाइसर फादर स्ट्यानली। आज हामी धेरै खुसीको दिन हो। आज हामी उदार च्यारिटेबल ट्रस्टलाई हामी आज लन्च गर्नु आँटेको छौँ। उदार च्यारिटेबल ट्रस्टको मेन लक्ष्य के हो भन्दा दार्जिलिङमा हाम्रो ओल्ड एज भन्ने हाम्रो बाजे बोजूहरूलाई राम्रो तरिकाले राख्ने एउटा ठाउँ नदेखेर हामी 2-3 सालदेखि यसरी कुरा गर्दै हामी आएको थियौँ। आज दार्जिलिङ टिभीसँग मिलेर हामी उदार च्यारिटेबल ट्रस्ट लन्च गर्दैछौँ। उदार च्यारिटेबल ट्रस्टद्वारा हामी ओल्ड एज होम खोल्ने हामी विचार गरेका छौँ। अनि तपाईँले हेर्नु भएको हामी सबै ट्रस्टी मेम्बर्सहरू हौँ। विभिन्न कामहरू गर्ने गुरुआमाहरू छन्, रिटायर्ड भएको दाजु दिदीहरू छन्। अनि हामी सबै मिलेर उदार च्यारिटेबल ट्रस्ट आज हामी लन्च गर्छौँ।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारीमा स्थित उपस्वास्थ्य केन्द्रको अवस्था शोचनीय बनेको छ। सरकारको विशेष योजना मार्फत बनाइएको दुई तले भवनमा रहेको उक्त उपस्वास्थ्य केन्द्रमा जडान गरिएका सामग्रीहरूको मियाद र क्षमता पूरा भएको देखिन्छ। पानी चुहुने, फलामका खिड्कीहरू मक्किएर गएको लगायतका धेरै समस्यासित जुझ्दै पनि तर रोगीहरूलाई स्वास्थ्य सुविधा भने उपलब्ध गराउँदै आइरहेको देखिन्छ। यता उक्त केन्द्रको यस प्रकारको अवस्थालाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको सक्रियतामा जीर्णोद्धारको पहल भइरहेको अनिल राईले बताए। तिनले जीर्णोद्धारको पहललाई चाँडै कार्यान्वयन गर्न केन्द्रीय नेतृत्वसित सम्पर्क भइरहेको उल्लेख गरे भने छिट्टै मर्मती कार्य सुरु हुने कुरामा आशावादी रहेको पनि बताए। यता उपस्वास्थ्य केन्द्रकी एएनएम आनन्दी प्रधानले स्वास्थ्य केन्द्रको समस्याबारे अवगत गराएकी छिन्।
आज माध्यमिक शिक्षा केन्द्र छोटा पुबुङका विद्यार्थीहरूले छोटा पुबुङ आलुबारीमा यहाँका जनसाधारणसित भलाकुसारी गर्दै केही कोसेली स्वरूप शिक्षकहरूको खर्चमा खाद्यान्न सामग्री वितरण गरेका छन्। शिक्षिकाहरूले यो वैश्विक महामारीमा केही सामाजिक कार्य गर्न हेतु तनखाबाट रकम जम्मा गरी खाद्यान्न जनस्तरमा वितरण गरेको बताएका छन्। यो महामारीमा फ्रन्टलाइनमा आएर आफ्नो ज्यानको बाजी लगाएर कोरोनासँग जुझिरहेका doctor, nurse, ANM, ICDS, GTA chairman, अन्य राजनैतिक पार्टीका अग्रजहरूको कार्यलाई शिक्षकहरूको तर्फबाट सलाम गर्दछौँ भनी शिक्षक प्रभारी छत्रसिंह निरौलाले बताए भने यस वर्ष माध्यमिक परीक्षामा 95% विद्यार्थीहरू उत्तीर्ण भएकोमा हर्ष प्रकट गर्दै सबै उत्तीर्ण विद्यार्थीहरूलाई शुभकामना साथै बधाई समेत उनले टक्र्याएका छन्। बिहान निस्केको टोलीले स्थानीय स्तरमा क्वारेन्टाइनमा बस्नेहरूसँग समेत भलाकुसारी गरेका छन् भने स्थानीय आलुबारी निवासी 93 वर्षका वृद्धलाई समेत सम्मान गरेका छन्।
र यो कोभिड-19 को यो पेन्डेमिकमा हाम्रा स्वास्थ्यकर्मीहरू भए, हाम्रा पुलिसकर्मीहरू भए, हाम्रा धेरै राजनीतिक पार्टीहरूका अग्रिम पन्थीका नेताहरू भए, हाम्रा जिटिए चिफ सबैले यस कोरोनासँगको यो युद्धमा अगाडि आएर आफ्नो ज्यानको बाजी लगाएर उहाँहरू लडिरहनु भएको छ। र यसै सन्दर्भमा यस महामारीमा हामी छोटापुबुङ एमएसकेका टिचर्सहरूले पनि एउटा सरसल्लाह गऱ्यौँ र हामीले पनि यस महामारीमा के कस्तो प्रकारको एउटा सामाजिक दायित्व निभाउनु पर्ने हो भन्ने विषयमा हामी सरसल्लाह भएर हामीले अन्यथा केही गर्न नसके पनि हामी यसरी सम्पूर्ण छोटापुबुङका हाम्रो 12वटा समाजहरूमा हामी हाम्रा मानिसहरूसँग भेटघाट गर्दै, भलाकुसारी गर्दै यो कोभिड-19 को विषयमा केही सम्झाउने प्रयास गर्दै हामी हिँडिरहेका छौँ। र सँगसँगै यहाँ उहाँहरूसँग हामीले भेटघाट गर्न आउँदा हामी छोटापुबुङ एमएसकेका टिचर्सहरूबाट हामीले केही रकम सङ्ग्रह गरेर उहाँहरूलाई एउटा हाते कोसेली पनि लिएर भेटघाट गर्न आएका छौँ। र हामीले यसरी यो भेटघाट गर्ने क्रममा हामी आजसम्म हामीले चौथो चरणको यो भेटघाट कार्यक्रममा हामी आलुबारी, यहाँनिर आलुबारी लगायत कुलुङपाखाका मानिसहरूसँग भलाकुसारी गर्न आइपुगेका छौँ। र विशेष यस कार्यक्रमलाई सफल बनाउनमा हाम्रा स्थानीय आलुबारीका हाम्रा यहाँ सुनिल राईज्यू, हाम्रा कुलुङपाखाका राजेन भण्डारीज्यू, सँगसँगै मेरा सहयोगी शिक्षक नकुल थापाज्यू र अन्य मेरो सहयोगी शिक्षकहरूको धेरै ठुलो भूमिका छ र उहाँहरूलाई म धन्यवाद नदिई सक्दिनँ। र यसै सन्दर्भमा आज एउटा खुसीको कुरा पनि छ। हामी छोटापुबुङ एमएसकेका आज हाम्रो क्लास 10 का नानीहरूको माध्यमिक परीक्षाको रिजल्ट पनि आउट भएको छ र यस माध्यमिक परीक्षामा नानीहरूले अब्बल अङ्क ल्याएर पास गरेका छन् र जो हाम्रो 100%मा 95% नानीहरूले यस माध्यमिक परीक्षामा उत्तीर्ण हुन सफल भएका छन्। र यसै हजुरहरूकै च्यानल मार्फत यी छोटापुबुङ माध्यमिक शिक्षा केन्द्र वा एमएसकेका यी स्कुल माध्यमिक परीक्षा दिने नानीहरूलाई पनि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
छोटा पुबुङ एमएसके स्कुलले जुन चाहिँ अहिले सराहनीय काम गरिरहनु भएको छ, जुन चाहिँ यो यसरी कोभिडको समयमा सचेत गराउँदै जागरुक कार्यक्रम, साथै उहाँहरूले हाते कोसेली लिएर यसरी ठाउँ ठाउँमा आजसम्म 4 चरणको यसमा पुगिसक्नु भएको रहेछ उहाँहरू। र यसरी यो जुन चाहिँ कार्य गरिरहनु छ एकदमै सराहनीय छ। यसलाई हामीले उहाँहरूको जुन चाहिँ दायित्व, सरहरूको जुन चाहिँ दायित्व एकदमै सठिक निभाउनु भएको अनुभव गरेका छौँ। र यस क्षेत्रबाट पनि त्यस स्कुलमा, एमएसके स्कुलमा धेरै विद्यार्थीहरू जाने गर्छ र उहाँहरूको विद्यार्थीको अभिभावकहरूलाई पनि सचेत गराउन लागि आज आलुबारी क्षेत्रमै उहाँहरू आइपुग्नु भएको छ। यसमा हामी आलुबारी एकदमै आलुबारी लगायत कुलुङपाखा एकदमै खुसी छौँ र यहाँनिर हामीलाई यसरी नै हरेक क्षण हरेक घडीमा यहाँनिर धेरैवटा हामीले सेन्टरहरू राखेका छौँ। त्यस सेन्टरहरूमा पनि हामीलाई सहयोग पुर्याउँदै आइरहनु भएको छ, मेरो साथीहरू छ। त्यसरी नै हरेक समय नै साथ दिनु हुने यहाँ हाम्रो साथीहरू छ, जस्तै किरण थापा छ, यहाँ समीर लामा हुनुहुन्छ, यहाँनिर अनिल रसाइली हुनुहुन्छ। जस्तै हालैमा कोभिड 14 दिनको क्वारेन्टाइन सकेर किसन गजराज हुनुहुन्छ, उहाँ फेरि क्वारेन्टाइन सक्नु साथसाथै अरूको भलाको निम्ति उहाँ लागि पर्नु भएको छ। र यस्तै कुराहरू, यस्तै अनुभवहरू बटुल्दै हामीले यो कोभिडलाई चाँडैभन्दा चाँडै निस्तानाबुद गर्छौँ भन्ने हाम्रो एउटा प्रण छ। र यति भन्दै मेरो जुन चाहिँ आज एमएस स्कुलले गर्नुभएको जुन चाहिँ कार्यहरूलाई चाहिँ हामी उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद, एकदमै एकदमै आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।